9 अर्ब पैसा कहाँ गयो त सोध्नु भएन कुलमान दाईलाई तपाईँले?
छ आज। मैले भन्दैछु के, त्यो हो, त्यो कसले खान्छु भनेर लखट्यायो त मलाई?
कसले खायो त्यो? रातारात कहाँ गयो? कुन ढाडे बिलारो बस्यो विद्युत प्राधिकरणमा?
त्यो खान्छु भनेर कसले लखट्यायो? उहाँहरूलाई सोध्नु पऱ्यो नि त, यो लागेको लगेर तपाईँहरूले सोध्नुपर्छ कि पर्दैन? अब विद्युत प्राधिकरणको अगाडि गएर त्यहाँको हाकिमले दिनु मिल्छ कि मिल्दैन? तपाईँहरूलाई इन्टरभ्यू मिल्छ कि मिल्दैन? तलको कर्मचारीले दिनु मिल्छ कि मिल्दैन? त्यो अहिलेको चाहिँ मन्त्री, ऊर्जा मन्त्री त्यहाँ गएर यो माइक यो
होइन, उहाँले त भनिसक्नुभयो यो त नाफामा होइन घाटामा गएको विद्युत प्राधिकरणलाई स्टोन गरेर चर्चामा ल्याउनलाई अनि चाहिँ आफ्नो फाइदाको लागि नाफामा देखाए भने।
त्यसो हो भने ल ठिकै छ त, नाफामा देखाएको र विद्युत प्राधिकरणमा लोडसेडिंग होइन रहेछ भने सबै के कुलमान दाईको कानबाट बत्ती निकालेर दिएको रहेछ त पहिला चाहिँ? मलाई भनिदिनु नि त, कुलमान दाई घिसिङको कानबाट बत्ती निकालेर दिएको रहेछ त। हामी लोडसेडिङमा न कहिले फिलै गरेको थिएन त, त्यो त उहाँले दिएको लोडसेडिंग हो। आज ट्रिप किन भइरहेछ ड्याङ्का ड्याङ?
अनि बत्ती 7 चोटि जान थालिसक्यो दिनमा, हिजो त 1 घन्टा बढी गएको छ बत्ती।
अब त्यो अघि कुन चाहिँ भिडियो हेर्दै थिएँ मैले, सेभ गर्नै बिर्सेछ क्या। अरे भाइ साहब यो आदर्श नगरमा किन बत्ती गइराखेको छ अरे भनेर त्यहाँको आदर्श नगरमा एकजनाले फोन गरेर ट्रोल बनाएर कार्टुन बनाएर राखेको छ क्या। आदर्श नगरमा बत्ती किन गइराखेको छ अरे भनेर आदर्श नगरको बासीले चाहिँ त्यहाँको दूरसञ्चारमा के अरे विद्युत प्राधिकरणमा फोन गर्यो। त हामीलाई के थाहा छ भाइ, यो त काठमाडौँबाट गइराखेको छ बत्ती भनेर उसले भन्यो। अनि काठमाडौँबाट गइराखेको छ त हामीलाई खबर आउनु पऱ्यो नि, कसरी काठमाडौँबाट गइराखेको छ भनेर भन्यो। तपाईँ फोन गरेर सोधिदिनुहोस् भनेर भन्यो। त्यो जिम्मेवारी हाम्रो छैन, तपाईँ माथि फोन गरेर सोधिदिनुहोस् भन्यो विद्युत प्राधिकरणको मान्छेले चाहिँ त्यहाँ गएर। अरे भाइ हाम्रो यहाँ बच्चाहरू पढिराखेको छ, अहिले बत्ती छैन। कुलमान घिसिङ जब हुँदाखेरि हामीले बत्ती गएको फिल कहिले गरेको छैन, अहिले तपाईँहरूको बत्ती भटाभट गइराखेको छ, अब यसको जिम्मेवारी को हो भनेर त्यो आदर्श नगरको एउटा व्यक्तिले सोध्यो विद्युत प्राधिकरणको त्यो तराईवासी साथीलाई। उहाँले भनिदियो हामीलाई नसोध्नुहोस् भाइ, उहाँ ऊर्जा मन्त्रीलाई सोध्नुहोस्, उहाँ चाहिँ विद्युत प्राधिकरणमा सोध्नुहोस् भने। तपाईँ के को जागिर खाइराख्नु भएको छ यहाँ, तपाईँलाई नसोध्ने हो भने? उहाँले भन्यो अब तपाईँ त्यसो भए फोन गरेर सोध्नुहोस् त्यहाँ, हामीलाई किन टर्चर दिनुहुन्छ यो कुराले भन्यो। अनि मलाई फोन नम्बर दिनुहोस् न त भनेर सोध्यो त्यो आदर्शको मान्छेले। अरे फोन नम्बर मसँग छैन भन्यो। तपाईँले यहाँ कसरी फोन नम्बर पाउनुभयो भनेर सोध्यो त्यो मान्छेले फेरि। होइन मैले त मिलाएर गरेको फोन नम्बर रे क्या। अनि त्यो मान्छे भन्यो त्यसरी नै मिलाएर गर्नुहोस् न त त्यहाँ पनि फोन भन्यो क्या। ल हेर्नुहोस् रेस्पोन्स दिनु होइन यो माथि गएको छ यहाँ। अब यही हो,
बालकोट।
बालकोटै होला। हाकिमले पनि त्यही भन्छ, त्यहाँको विद्युत प्राधिकरणले पनि त्यही भन्छ, यताले पनि त्यही भन्छ। भनेपछि माथि कोही पनि भेट्दैन यहाँ।
त्यसो कुलमान दाईको सन्देश के छ सारा नेपाली जनतालाई ल भन्नुहोस् त।
कुलमान दाईको सारा जनतालाई चाहिँ उहाँ म बन्ने होइन, अब नेपाल बनाउनुपर्छ र मलाई अब चाहिँ आराम गरेर बस्ने मलाई छुट छैन र सबैको प्रतिक्रिया म लिँदै जान्छु र सबैभन्दा पहिला म भुइँ मान्छेको प्रतिक्रिया लिन्छु, कृषकको घरमा पुग्छु, स्वास्थ्य सम्बन्धी हेर्छु, कृषकको मल नपाउँदा देश आज कृषिलाई छोडेर खाडी रूपमा जानु परेको छ। यो सबै कुरा म चाहिँ एकचोटि निरन्तर मेरो अभियान भने चाहिँ हरेक नेपालीसम्म पुग्ने हो र सबैको कुरा सुनेर एउटा नयाँ आउटपुट दिने हो र 84को लागि यहाँ पार्टी खोलेर जानुपर्ने हो कि त्यो पार्टीमा समायोजन गरेर जानुपर्ने हो कि, यो कुरा चाहिँ मलाई 2, 3, 4 महिना लाग्छ। त्यो 3-4 महिनामा एउटा क्लियर एजेन्डा आउँछ, त्यसको लागि सँगै सहकार्य सँगै हातेमालो गरेर जाने भन्ने कुरा भएको छ दाइसँग।
होइन, उहाँहरूले भन्नुभएको छ बालेन हर्कसँग गोप्य भेट भयो भन्ने कुराहरू आयो, के यो चाहिँ हल्ला मात्रै हो?
होइन, बालेनसँग उहाँको एकचोटि भेट भएको छ र ठिकै छ, तपाईँ आफ्नो काम अगाडि बढाउनुहोस् र गोपी के अरे हर्क सम्पाङसँग उहाँको निरन्तर भेटघाट भएको छ र यो कुरामा पोजिटिभ उहाँहरू हुनुहुन्छ।
होइन, त्यसो भने चाँडै नै नेपाली जनताले खुसीको खबर सुन्न पाइन्छ।
यो धेरै लाग्दैन, अब तपाईँले 4 वर्ष 5 वर्ष कुर्नु पर्दैन, यो 3-4 महिनाभित्रमा नेपाली जनताले एकदमै धेरै ठुलो खुसीको कुरा सुन्नु पाउनुहुन्छ। तर मैले यो मात्रै भन्छु के म यहाँ मोहन बस्नेतलाई चोख्याउन आयो, तपाईँ मसँग उल्टो कुरा गर्ने, फेरि किता क्लियर गर्ने कि नगर्ने?
3 अर्ब कुन ढाडे बिरालोले खायो अनि तपाईँ त्यस्तै कुरो गर्नुभयो त। होइन गर्ने तपाईँको चाहिँ नि
अनि हो, मोहन बस्नेतलाई 3 अरबको अपचलन उहाँबाट भएको छ भने, उहाँबाट भ्रष्टाचार भएको ठहरियो, सम्मान्य अदालतले उहाँलाई ठहर गर्यो भने उहाँलाई हदैसम्मको कारवाही हुनुपर्छ, कुनै भ्रष्टाचारलाई एक्सक्युज हुँदैन भनेर उभिने अजय श्रेष्ठ या मेरो दाई या मेरो बाउ, गरेको काम त नभन्ने, मैले गरेको काम त नभन्ने।
हो, त्यसो भन्नुहोस् न तपाईँ, त्यसो भन्नुहोस् न तपाईँ। होइन होइन, यहाँ चाहिँ अर्बौँ अर्ब खाने अनि त्यहाँ गएर चाहिँ 2-4 लाख बाँड्दैमा ए भगवान् भनेर भन्ने, तपाईँ त्यो चाहिँ त्यो कुरो गर्नु मिल्छ तपाईँ जतिको मान्छेले?
यहाँ कसले के पनि गरिदियो यहाँ यस्तो भयो, ए भगवान्, यहाँ अरब पनि खाने, अरब पनि खाने, देश पनि लुट्ने मान्छेहरू पनि त छन्।
होइन होइन, 1 रुपियाँ नि खाने भने खाने नै हो, अरब पनि खाने भने खाने नै हो।
सकाइदिने मान्छे पनि छन् क्या। तर केही त गरे त गरेको मान्छेले यति यति काम गर्दै थियो, दम भएको उहाँले गरेको काममा अरूलाई खासै प्रशंसा के भन्नु सक्दिनँ होइन।
होइन, दम त रहेछ, स्याबास भन्नुहोस् न तपाईँले। 3 अरब चाहिँ नि घोटाला गर्ने दम त रहेछ, स्याबास भन्नुहोस् तपाईँले।
तर हो अब 3 अरबमा उहाँ जसले परेको छ भने बाँकीलाई ल्याएर चाहिँ कारवाही गर्नुपर्छ कि पर्दैन? मेरो प्रश्न तपाईँलाई हो।
होइन, भ्रष्टाचारी सबैलाई कारवाही गर्नुपर्छ, त्यही कारणले तपाईँले आउनुहोस् मैदानमा भने।
यसको लागि तपाईँको माइक अब सांसद भवन फेरि पुग्ने कि नपुग्ने म हेरौँ।
होइन, पुग्ने सबैतिर सबैतिर तपाईँहरू त्यही भएर सडकमा आएर कराउने मात्र होइन।
ल आजबाट तपाईँको डेट सुरु हुन्छ। भोलि तपाईँले ज्ञानेन्द्र कार्कीको फाइल खोल्ने कि नखोल्ने, उहाँलाई ल्याउने कि नल्याउने, गोकुल बास्कोटालाई ल्याउने कि नल्याउने, अरू तपाईँले पहल गरिदिनुपर्छ कि पर्दैन?
होइन, त्यो त मैले ल्याउने भयो त नि। होइन, पहल त हामी जनतालाई भनेका छौँ,
म अजय श्रेष्ठ त बोलेँ त, मैले बोलेको कुरा त सारा संसारमा जान्छ नि।
तपाईँले भनिसक्नुभयो अघि।
हो यस्तै कुरा भयो के रवि लामिछानेलाई पनि। यहाँ 86 अरब खाने मान्छे पार्टीको पखेटाले छोपेर बसेको छ, रवि लामिछानेले मात्रै यो देश लुटेको जस्तो गरेर रवि लामिछानेले मात्रै हालेको छ। भलै रवि लामिछाने दोषी निस्कियो, 1 अरब 50 करोड निस्कियो होला अरे के, 86.5 अरब खाने मान्छे कहाँ छ त खै? त्यो खोज्नु पर्दैन। त्यस्तै हो अब यो चाहिँ टेरामेक्समा पनि क्या। अब मोहन बस्नेत र उहाँ मात्रै, उहाँको टिम मात्रै ल्याएर हिँड्ने हो भने बाँकी अरू त्यो सेटिङ गर्ने योजनाकार चाहिँ खै त, तिनीहरू चाहिँ ल्याएर कारवाही गर्नु पर्दैन। फेरि प्रतिशोध हुने जस्तो काम चाहिँ नगर्नु क्या तपाईँहरूले।
होइन, तर तपाईँले भन्नुभएको छ काङ्ग्रेस एमाले आफ्ना मात्रै बचायो भनेर आफ्नै बाहरवाला सांसदलाई चाहिँ नि मुद्दा दर्ता भयो त हिजो।
कसलाई?
मोहनबहादुर बस्नेत।
अनि एमाले पनि हुनु पऱ्यो होला नि त।
होइन, एमाले पनि भएको छ, माया राईहरू पक्राउ परेको छ, सरकारले केही गर्दैछ।
एमाले माया राई एमाले हो, माया राई नेपाली कङ्ग्रेसको होइन। अनि उहाँ चाहिँ किन 10 लाखमा छुट्टिया त?
होइन, यति बेला
10 लाखमा चाहिँ उहाँ किन छुट्टिएको भने क्या माया राई? यो इन्टरभ्यू हुनुभन्दा 1 घन्टा अगाडि कुलमान दाईसँग मेरो 1-1.5 घन्टाको मिटिङ थियो। उहाँसँग मिटिङ सकेपछि तपाईँहरूको कल पनि आयो र ठिकै छ, यसको लागि एउटा इन्टरभ्यू पनि नदिएको धेरै भयो, अलिकति जनता समक्ष केही अपडेट पनि दिइराख्नुपर्छ हामीले भनेर म आज छु।
होइन, तपाईँहरूले 1 घन्टासम्म 1 to 1 गोप्य वार्ता गर्नुभयो कुलमान सरसँग, के के कुराकानी भयो ठ्याक्कै भन्नुहोस् त।
धन्यवाद। अब कुलमान दाईसँग चाहिँ एउटा आशाको पात्र हुनुहुन्छ। अहिले सम्पूर्ण युवा शक्तिहरूले कुरेर बसेको एउटा पात्र कुलमान घिसिङ नै हो। वास्तवमा उहाँहरू कुनै भाषण दिएर कुनै बोलेर कराएर आएको व्यक्ति होइन। देशलाई 18 घन्टा लोडसेडिंग मुक्त पारेर यो पचासौँ अरबमा चाहिँ उहाँले बेच्नसम्म पुर्याउने गरेर एउटा सम्पन्न बनाएर उहाँले आउनु भएको व्यक्ति हो। काम गरेर काम देखाएर उज्यालोको नायक कुलमान घिसिङ हो। त्यसले गर्दाखेरि यो नायक चाहिँ अब नेपाल बनाउनमा लाग्नुपर्छ भन्ने आम युवाहरूको चाहना पनि हो। र वास्तवमा यहाँ राजनीति गर्न धेरै जान्ने र भाषण गर्न जान्नेले यो देश बिगार्यो। अब काम गर्न जाने विकासवादी मान्छे देशलाई खाँचो छ। सो त्यसले गर्दाखेरि त्यत्तिको मान्छे भनेको देखिने पात्र भनेको कुलमान घिसिङ, बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल र डाक्टर सन्दुक रोहित अनि महावीर पुन, उहाँहरूको नाम नलिई बस्न सकिँदैन। सो
होइन, के छ, उहाँहरूले पार्टी खोल्ने सम्भावना छ? जनताले 84मा खोजिरहेका छन्, अब त्यो ब्यालेट बक्स कहाँ खसाल्ने, भोट कहाँ खसाल्ने भनिराख्नु भएको छ कि नोटमै दिने त यसपालि?
उहाँहरूलाई एकदम म क्लियर गर्न चाहन्छु, किनभने यो किन झुक्क्याउनु पर्ने, लुकाउनु पर्ने, भूमिका बाँधेर गर्नुपर्ने कुरा केही पनि छैन। वास्तवमा त्यो पनि हो कि क्या हो भन्ने कुरा त हामीलाई पनि क्युरियोसिटी लाग्छ नै। र कुलमान दाई पोखरातिर जाने, हामी यतातिर जाने भइसकेपछि बाटो नमिल्यो भने त हुँदैन, बाटो त एउटै तय गर्नु पर्यो। अनि उहाँलाई सोध्दै गर्दाखेरि वास्तवमा तपाईँकै प्रश्न त मैले पनि राख्ने हो कुलमान दाईलाई होइन। र दाई साँच्चीकै तपाईँलाई दुईवटा आरोप छ यहाँ। एउटा आरोप छ माओवादीले भर्ना गरेको कुलमान घिसिङलाई माओवादीले लिएर जान्छ भन्ने एउटा आरोप छ। अर्को चाहिँ कुलमान घिसिङ दाई वास्तवमा पार्टी खोलेर आउनुहुन्छ कि होइन, कुलमान घिसिङ दाई चाहिँ पार्टी सार्टी पनि नखोल्ने, कहीँ पनि नजाने, कुलमान घिसिङ चाहिँ अब रिटायर्ड लाइफ बित्छ, परिवारसँग आरामसँग बिताउने, यो पो हो कि भन्दाखेरि होइन, मलाई आराम गरेर बिताउने मलाई कुनै छुट छैन र माओवादीसँग जान्छ भनेर जुन किसिमको तपाईँहरूले लाउनुभयो त्यो पनि होइन, त्यसमा पनि किता क्लियर छ। मेरो आफ्नै खुबिलिटी गरेर उहाँ आउनुभएको त्यो पनि किता क्लियर छ। अब पार्टी खोलेर आउनुहुन्छ त होइन भनेर भन्दै गर्दाखेरि पार्टी खोल्न त्यति सजिलो छैन, तर यसको लागि धेरै मेटेरियलहरू जम्मा गर्नुपर्छ, धेरै मेकानिजम गर्नुपर्छ। जुन बिल्डिङको हामी टप फ्लोरमा अहिले आएर चाहिँ यो इन्टरभ्यू गरिराखेका छौँ भने यो बिल्डिङ बनाउन 2-4 वर्ष लाग्यो होला। यसमा कति माल मेटेरियलहरू, कति चाहिँ मेहनत परेको छ, टाइम लाग्छ नि त। पार्टी पनि त्यस्तै हो, हेर्नुहोस् कस्तो खालको परिधिमा बनाउने हो। त्यसले गर्दाखेरि यो कुरो होइन, यो कुरोको लागि चाहिँ कसरी हामी अगाडि बढाउनुपर्छ बृहत् छलफलमा छौँ हामी। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अलिकति धेरै जनताको जनचाहना चाहिँ के छ भनेदेखि एमाले काङ्ग्रेस मुक्त नेपाल बनाऊ भनेर एक किसिमको अहिलेको युवाको भाइब छ।
त्यो शीर्षकमा गर्दाखेरि सम्पूर्ण यो देशको शत्रु भनेको नै एमाले नै काङ्ग्रेस नै छ जस्तो लागेर हामी तपाईँको इन्टरभ्यूमा आज 22 महिनादेखि निरन्तर दिइराखेका छौँ होइन। र वास्तवमा एमाले र काङ्ग्रेसभित्रका क्यान्डिडेट चाहिँ यो देशको लागि गतिलो भइदिएको भए यो देश आज युरोपियन खाकामा चाहिँ विकास भएर बस्थ्यो र यो देशको यस्तो दुर्गति र 55 डिग्रीको घाममा हाम्रा दाजुभाइहरूले काम गर्नुपर्ने थिएन।
होइन, मेरो प्रश्नको जवाफ दिनै भएन तपाईँले।
ए भन्नुहोस् त।
उहाँले पार्टी खोल्ने हो, तपाईँले खोल्ने हो, तयारी हो, ठ्याक्कै छाती मारेर भन्नुहोस् तपाईँ।
हो उहाँले पार्टी खोल्ने हो या खोल्ने होइन? उहाँ 4 महिना नो नो अहिले यस पनि नो, नो पनि नो, त्यो दुइटै किता होइन।
यस अर नो ठ्याक्कै भन्नु पर्यो तपाईँ।
किनभने छ नि उहाँ 4 महिनासम्म एउटा अभियानमा हिँड्नु भएको छ देशव्यापी रूपमा, सबैसँग सरसल्लाह लिएर हिँड्नु भएको छ, सबैको पार्टीको साथीहरूसँग पनि उहाँहरू बस्नु भएको छ है।
होइन, जनताले भनेका छन् एउटा उत्कृष्ट पार्टी दियो, उत्कृष्ट नेतृत्व दियो भनेर भन्नुभएको छ जनताले।
हो हो
जनतासँग के सल्लाह गर्नु पर्यो अब?
होइन, अब यस्तो छ होइन, अब यहाँ छ नि एक्लोले बाघको शिकार गर्छु भन्दाखेरि आज बाघले काराप झ्याप बनाएर सिद्ध्याइदिने प्रविधि नेपालको नै हो होइन।
ढिला भइसक्यो, देश डुबिसक्यो।
त्यसले गर्दाखेरि तपाईँहरू एक्लै एक्लै लडेर आउँदा पनि हुनेवाला केही पनि छैन।
अनि जनता साथमा छन् नि, तपाईँहरू किन डराउनुहुन्छ?
यो होइन, जनताको साथमा छ नि हतियार छैन, ठिक, जनताको साथमा कानुन छैन, अहिले जनताको साथमा सुरक्षाकर्मी छैन, जनता केही पनि होइन होइन।
ढुकुरे छाती त होइन तपाईँहरूको। हो,
सो त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँको हामी जनताले चाहिँ एउटा बाटो देखाइदिने हो। र आज तपाईँहरूको चाहिँ मिडिया
अनि तपाईँले समन्वय गर्नु भएन, स्वतन्त्र मिल्नुहोस्, सबै मिल्नुहोस्, आउनुहोस्, त्यसपछि चाहिँ नि यी भोगतन्त्रहरूलाई, यी चाहिँ लुटेरा तन्त्रहरूलाई ढाल्नुहोस् भनेर भन्नु भएन तपाईँले कुलमान दाईलाई?
मजाले मैले भनेकै त्यही हो। आज नेपालमा एउटा शक्ति छ, त्यो चौथो शक्ति भएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, जसको रानोलाई लगेर अहिले 5वटा मुद्दामा जेल हालिदिएको छ है। प्रतिशोध होइन भने राज्य शक्तिदेखि लिएर सबै लागेको छ होइन।
होइन, जाहेरी नै नक्कली भयो, फेक भयो भन्ने कुरा आइसक्यो, तीन तीनजना मान्छे आइसक्यो।
र सबै कुरा मान्छेहरू अब एउटा कुरा के हुन्छ भने यो सबै कुराको भण्डाफोर हुन्छ होइन, पापको घैँटो बिस्तारै फुट्दैछ र त्यो शक्तिहरू त्यहाँ आइसकेका छ।
होइन, त्यसो भने पापको घैँटो फुट्न लाग्यो हो।
साँच्चीकै मिलो महत्त्वमा फर्जी डकुमेन्ट पेस गरेर रवि लामिछानेलाई हालेको हो भने वास्तवमा अहिले आउनु त दुर्भाग्यको कुरा अझै होइन, यति छिटै आउनु त नभए तपाईँको जनताको सरकार 84मा आउँदाखेरि त यो त सबै कुरा एकै ठाउँमा एक मुष्टमा भल्खानामा जाने कुरा हुँदै हो, कोही पनि बच्दैन यहाँ होइन। यदि अहिले नै आएको छ भने त अझ उचित हो, अझ राम्रो हो, यो रवि लामिछानेको लागि धेरै राम्रो कुरा हो होइन। अर्को कुरा
होइन, अब रवि छुट्छन् भन्ने कुरा आएको छ, फेक डकुमेन्ट्री, फेक जाहेरी।
मैले यसो पनि भन्छु तपाईँहरूलाई, देवत्वकरण म कसैको पनि गर्दिनँ। आज देवत्वकरण गर्दाखेरि देश दुर्घटनातर्फ गएको छ। यदि साँच्चीकै राज्यको पैसा अपचलन रवि लामिछानेबाट भएको छ भने, राज्यको पैसा चाहिँ रवि लामिछानेबाट सहकारीको पैसा अपचलन भएको छ भने रवि लामिछानेले त्यो छुटकारा पाउनु हुँदैन, कुनै हालतमा पनि छुटकारा पाउनु हुँदैन। त्यसले गर्दाखेरि अब
होइन, यहाँ जनताले भनिरहेका छन्, सारा नेपाली जनताले बुझिसक्यो रवि लामिछानेलाई फसाइया हो, प्रतिशोध हो भन्ने कुरा त आइसक्यो त।
होइन,
तपाईँ चाहिँ फेरि डराउनुहुन्छ किन?
म किन डराउने, म डराउनु पर्ने म आवश्यक छैन।
सत्यको पक्षमा बोल्नलाई, अन्यायको पक्षमा, अत्याचारको पक्षमा बोल्नलाई त डराउँछ अजय श्रेष्ठ?
म सत्यको पक्षमै बोल्ने हो, म डराउनु पर्ने कुनै के कारण छ? मैले कसैको केही बिगारिदिएको छैन, कसैको खाइदिएको छैन, कसैको केही गरिदिएको छैन, म डराउनु पर्ने आवश्यक छैन।
त्यही भएर रवि लामिछाने छुट्नुपर्छ, उनलाई फसाउनु हुन्न भन्ने कुरामा किन तपाईँ आवाज उठाउनुहुन्न?
हो, मैले भन्नु खोजेको, मैले रवि लामिछाने छुट्नुपर्छ भनेर मैले अहिले ग्यारेन्टी किन गर्ने? रवि लामिछाने भोलि त्यहाँबाट दोषी साबित भयो भने त्यसको जिम्मा तपाईँ लिने हो।
होइन, अनि सबै फेक त तपाईँको जाहेरी, फेक डकुमेन्ट।
आउँदै गरौँ, ल्याउँदै गरौँ न, त्यसैको लागि त अध्यक्ष पनि बोल्दैछ नि।
अनि
भोलि म पनि त फेक हुन सकौँला नि त त्यो विषयमा अहिले मैले चाहिँ किटानी गरेँ भने होइन।
भनेपछि अदालतमा रहेको कुरालाई
अदालतमा रहेको कुरालाई तपाईँ आफै म आफै जान्ने भएर कुरा गरेर हामी अदालत हौँ त, हामी न्यायाधीश हो त?
तपाईँ न्यायाधीश होइन, म पनि न्यायाधीश होइन।
होइन नि, त्यो त न्यायालयलाई छोडिदिउँ।
त्यसमा निष्पक्ष छानबिन होस् भन्न त सक्यो नि।
न्यायालयले जे निष्पक्ष छानबिन गरौँ, दुधको दुध पानीको पानी छानबिन हुनुपर्छ। यदि त्यहाँबाट केही चिज आयो भने न्यायालयले छानबिन गरेको कुरा जनताले हेर्न पाउनुपर्छ। अब पाउँछ पनि।
तर देख्नु भएन, तीनजना जो चाहिँ नि नक्कली उजुरी गरे, हामीले चाहिँ हाम्रो नामबाट उजुरी गरे भनेर तीनजना व्यक्तिहरू त आइसक्नुभयो त।
आइसक्नुभयो उहाँले एकदमै राम्रो खालको चाहिँ त्यो एउटा छाती चौडा पारेर आउनु भएको छ र पर थर्किँदैछ।
अनि लहरो तान्दा पर थर्किसक्यो।
वास्तवमा त्यस्तो हो भने छ नि जनता अब एकजुट भएर सडकमा आउनुपर्छ। यदि प्रतिशोध गरेर, यदि अफगामा, यदि झुटो मुद्दामा रवि लामिछानेलाई साँच्चीकै जेल कोचिएको रहेछ भने जनता जनसागर भएर आउनुपर्छ। 62 63 जस्तो आन्दोलन उठाउनुपर्छ। यहाँ कोही राम्रो मान्छे अब छोडिनेवाला छैन, सबलाई यिनीहरूले एउटै चियान पार्न सक्छ। त्यही भएर जनताभन्दा ठुलो कोही पनि छैन। यिनीहरूको हातमा सत्ता छ, सबै कुरा यिनीहरूको हातमा छ, तर सधैँभरि यिनीहरूको हातमा हुँदैन भन्ने कुरा पनि जनताले बुझ्नुपर्छ। त्यो दिन पार्नुपर्छ।
होइन, 84मा यिनीहरूको पत्ता साफ हुन्छ अब?
त्यही भएर मैले कुलमान दाईलाई पनि यही कुरा गरेको हो।
ठ्याक्कै कसम खाएर भन्नुहोस् तपाईँले।
अहिले तपाईँहरू छुट्टै छुट्टै गर्दाखेरि एकजनाले पास, यो पुरानै शक्तिलाई फाइदा हुन्छ, यहाँ भोट बाँडिन्छ, युवा त नयाँ शक्ति खोजेर बसेको छ, त्यही नयाँ शक्तिलाई पनि
होइन, आज चाहिँ नि ठुला पार्टीहरू नोट बाँडेर बसेको छ, तपाईँ भोट बाँडिन्छ भन्दै बस्नु भएको छ।
मैले भनेको छु, तपाईँ साँच्चीकै वास्तवमा भन्ने हो भने हिजो कुलमान घिसिङको आन्दोलन हामीले उठाउँदाखेरि उहाँलाई चाहिँ घोक्रे ठ्याक गरेर चाहिँ राज्यले निकाल्दाखेरि सबैभन्दा पहिला सडकमा चाहिँ रातो सर्ट च्यातेर लड्न गएको म होला नि त। किन लोडसेडिंग मुक्त देश भएको भोलि फेरि लोडसेडिंग हुनसक्छ, जनता हो अब के अँधेरोमा म मात्रै बस्नु परेको रहेछ?
होइन, झ्याप्प झ्याप्प बत्ती हुनु जान थालिसक्यो, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? भोलि लोडसेडिंग हुन्छ। हिजो राति चाहिँ सारा जनताहरू चाहिँ कराएर केपी ओली मुर्दाबाद भनेर बिर्सिनु भयो तपाईँले।
आखिर सुरु गरिसक्यो। अहिले त बत्ती जाँदा पनि कुलमान, बत्ती आउँदा पनि कुलमान। अब वास्तवमा अजय श्रेष्ठ के को लागि गएको छ त? मैले तपाईँलाई कतिचोटि भनौँ क्या, म त प्रत्यक्ष लाइनसँग जोडिएको मान्छे हो, मलाई विद्युत चाहिन्छ न, किनभने म त मोबाइलको बिजनेस गर्ने मान्छे, बनाउनुलाई पनि चाहियो होला, बेच्नुलाई पनि चाहियो होला नि। म साँच्चीकै अब जोगरलाई एउटा इन्भर्टर र ब्याट्री खोज्नुपर्ने अवस्था थियो, त्यो ब्याट्री कता फालेको थियो, इन्भर्टर कता फालेको थियो, अब त्यो बेच्ने मान्छेहरू सलबल आइसक्यो होला, बल्ल बत्ती जान थालेछ, अब हाम्रो व्यापार बढी हुनुभयो, अब कसले किन्ने हो गरिबको घरमा त?
होइन, त्यसो भने करोडौँको चलखेल छ यहाँ, अर्बको चलखेल छ इन्भर्टर बेच्नलाई,
अब मलाई भन्नुहोस् न, तपाईँको डेडिकेटेड लाइन र ट्रम्प लाइन क्या, तपाईँको त्यो लाइनमा तपाईँको चाहिँ लाइन काटेर त्यो 50 अरब पैसा राज्यले उठाउनु पर्ने थियो कि थिएन?
मैनबत्ती बेच्नलाई।
किन नउठाएको? अब 10 अरब चाहिँ ऋण लिएर चाहिँ काम गर्नुपर्छ पो भन्ने कुरा गरेको छ, ऋण लिएर पो काम गर्नुपर्छ अरे के?
होइन, त्यत्रो नाफामा रहेको विद्युत प्राधिकरण 9 अर्ब पैसा कहाँ गयो रातारात ठ्याक्कै?
अनि
तपाईँ यो बारेमा किन आवाज उठाउनुहुन्न, किन बोल्नुहुन्न?
मैले त्यही भने कि अजय श्रेष्ठको मात्रै देश हो यो, मलाई मात्रै किता काटो गरेर दिएको हो।
के अजय श्रेष्ठ पनि खुट्टा कामिसक्यो, डराइसक्यो अजय श्रेष्ठ।
अजय श्रेष्ठले किन डराउने? अजय श्रेष्ठले किन खुट्टा काम्ने? आज तपाईँहरूको पनि खुट्टा काम्नु भएको रहन्छ, तपाईँहरूको खुट्टा काम, तपाईँहरूलाई एकदमै धन्यवाद। ल हेर्नुहोस्, आज यसरी आउनु भएको छ यहाँहरू, होइन? तपाईँहरूको यो मिडियाले छ नि आज संसारभित्र हाम्रो बोलीलाई पुर्याइदिनु भएको छ, हामी पनि एउटा आशाको पात्र बनाएको छौँ।
होइन, 9 अर्ब पैसा कहाँ गयो त सोध्नु भएन कुलमान दाईलाई तपाईँले?
आज मैले भन्दैछु के, त्यो हो, त्यो कसले खान्छु भनेर लखट्यायो तपाईँलाई?
कसले खायो त्यो रातारात कहाँ गयो? कुन ढाडे मिलाएर बस्यो विद्युत प्राधिकरणमा?
त्यो खान्छु भनेर कसले लखट्यायो? उहाँहरूलाई सोध्नु पऱ्यो नि त, यो लागेको लगेर तपाईँहरूले सोध्नुपर्छ कि पर्दैन? अब विद्युत प्राधिकरणको अगाडि गएर त्यहाँको हाकिमले दिनु मिल्छ कि मिल्दैन? तपाईँहरूलाई इन्टरभ्यू मिल्छ कि मिल्दैन? तलको कर्मचारीले दिनु मिल्छ कि मिल्दैन? त्यो अहिलेको चाहिँ मन्त्री, ऊर्जा मन्त्री त्यहाँ गएर यो माइक यो
होइन, उहाँले त भनिसक्नुभयो यो त नाफामा होइन घाटामा गएको विद्युत प्राधिकरणलाई स्टोन गरेर चर्चामा ल्याउनलाई अनि चाहिँ आफ्नो फाइदाको लागि नाफामा देखाए भने।
त्यसो हो भने ल ठिकै छ त, नाफामा देखाएको र विद्युत प्राधिकरणमा लोडसेडिंग होइन रहेछ भने सबै के कुलमान दाईको कानबाट बत्ती निकालेर दिएको रहेछ त पहिला चाहिँ? मलाई भनिदिनु नि त, कुलमान दाई घिसिङको कानबाट बत्ती निकालेर दिएको रहेछ त, हामी लोडसेडिङमा न कहिले फिलै गरेको थिएन त, त्यो त उहाँले दिएको लोडसेडिंग हो। आज ट्रिप किन भइरहेछ ड्याङ्का ड्याङ?
अनि बत्ती 7 चोटि जान थालिसक्यो दिनमा, हिजो त 1 घन्टा बढी गएको छ बत्ती।
अब त्यो अघि कुन चाहिँ भिडियो हेर्दै थिएँ मैले, सेभ गर्नै बिर्सेछ क्या। अरे भाइ साहब यो आदर्श नगरमा किन बत्ती गइराखेको छ अरे भनेर त्यहाँको आदर्श नगरमा एकजनाले फोन गरेर ट्रोल बनाएर कार्टुन बनाएर राखेको छ क्या, आदर्श नगरमा बत्ती किन गइराखेको छ अरे भनेर आदर्श नगरको बासीले चाहिँ त्यहाँको दूरसञ्चारमा के अरे विद्युत प्राधिकरणमा फोन गर्यो। त हामीलाई के थाहा छ भाइ, यो त काठमाडौँबाट गइराखेको छ बत्ती भनेर उसले भन्यो। अनि काठमाडौँबाट गइराखेको छ त हामीलाई खबर आउनु पऱ्यो नि, कसरी काठमाडौँबाट गइराखेको छ भनेर भन्यो। तपाईँ फोन गरेर सोधिदिनुहोस् भनेर भन्यो। त्यो जिम्मेवारी हाम्रो छैन, तपाईँ माथि फोन गरेर सोधिदिनुहोस् भन्यो विद्युत प्राधिकरणको मान्छेले चाहिँ त्यहाँ गएर। अरे भाइ हाम्रो यहाँ बच्चाहरू पढिराखेको छ, अहिले बत्ती छैन, कुलमान घिसिङ जब हुँदाखेरि हामीले बत्ती गएको फिल कहिले गरेको छैन, अहिले तपाईँहरूको बत्ती भटाभट गइराखेको छ, अब यसको जिम्मेवारी को भनेर त्यो आदर्श नगरको एउटा व्यक्तिले सोध्यो विद्युत प्राधिकरणको त्यो तराईवासी साथीलाई। उहाँले भनिदियो हामीलाई नसोध्नुहोस् भाइ, उहाँ ऊर्जा मन्त्रीलाई सोध्नुहोस्, उहाँ चाहिँ विद्युत प्राधिकरणमा सोध्नुहोस् भने। तपाईँ के को जागिर खाइराख्नु भएको छ यहाँ, तपाईँलाई नसोध्ने हो भने? उहाँले भन्यो अब तपाईँ त्यसो भए फोन गरेर सोध्नुहोस् त्यहाँ, हामीलाई किन टर्चर दिनुहुन्छ यो कुराले भन्यो। अनि मलाई फोन नम्बर दिनुहोस् न त भनेर सोध्यो त्यो आदर्शको मान्छेले। अरे फोन नम्बर मसँग छैन भन्यो। तपाईँले यहाँ कसरी फोन नम्बर पाउनुभयो भनेर सोध्यो त्यो मान्छेले फेरि। होइन मैले त मिलाएर गरेको फोन नम्बर रे क्या। अनि त्यो मान्छेले भन्यो त्यसरी नै मिलाएर गर्नुहोस् न त त्यहाँ पनि फोन भन्यो क्या। ल हेर्नुहोस् रेस्पोन्स दिनु होइन यो, माथि गएको छ यहाँ। अब यही हो,
बालकोट
बालकोटै होला। हाकिमले पनि त्यही भन्छ, त्यहाँको विद्युत प्राधिकरणले पनि त्यही भन्छ, यताले पनि त्यही भन्छ। भनेपछि माथि कोही पनि भेट्दैन यहाँ। त्यसले गर्दाखेरि
त्यसो 3 फन्का घुम्ने गरिदिनु पर्ने हो अब यिनीहरूलाई।
अब यिनीहरूलाई तिन फन्क गरेर घुम्ने गरेर दिने भन्दा पनि छ नि, यो सेटअपको लागि हामी तयार छौँ होइन। यहाँ भ्रष्टाचार मुक्त नेपाल बनाउनको लागि भ्रष्टाचारीले नो एक्सक्युज होइन, र यहाँ त्यस्तो खालको क्यान्डिडेट जम्मा गर्नु पर्यो। 165 क्षेत्रमा 165 जना खतरा खतरा क्यान्डिडेट बनाउनु पर्यो।
होइन, तपाईँले भ्रष्टाचार मुक्त समाज भन्दै हुन्छ, यहाँ चाहिँ नि भ्रष्टाचारका ठुला माछाहरू अब समातिन पनि थालेका छन्। तेरा मक्सो ठुलो माछा ओइल माछा समात्यो भन्ने कुरा आयो नि बजारमा, हल्ला छ नि त।
होइन, अब टेरामक्सको कुरा त हामीले पनि उठाउनु गरे हो त्यो बेलामा होइन। यो बच्चालाई दिएको एउटा गाउँ खाने कथा हो कि यो रियालिटीमा पनि हो भन्दाखेरि वास्तवमा एउटा फाइल त्यो खोलिएको छ, त्यसलाई स्वागत योग्य पनि भन्नुपर्छ। अब वास्तवमा यो स्टन हो कि यो एउटा देखावटी जस्तो गरे हो कि होइन भन्ने चाहिँ टेरामेक्समा किन मोहनबहादुर बस्नेत लगायत 16 जनालाई यो उजुरी परेको छ या भ्रष्टाचार मुद्दा दायर भयो कि वास्तवमा यहाँ अर्को दुईजना पात्रहरू चाहिँ खोइ त, ज्ञानेन्द्र कार्की खोइ,
होइन, को को ठ्याक्कै भन्नुहोस् त। 70 करोड खै
70 करोड गोकुल बास्कोटा खोइ, त्यसमा मिलाएर खाने, त्यसमा त्यो ग्रान्ड डिजाइन गर्ने मान्छेहरू खोइ, सचिवहरू खोइ, तिनीहरू ल्याउनुपर्छ कि पर्दैन? फेरि प्रतिशोध लाग्दैन यहाँ होइन। तर मैले त के भने मेरो क्षेत्रको एक नम्बर क्षेत्रको मोहनबहादुर बस्नेत हो फेरि है, मेरो सांसद हो होइन।
होइन, तपाईँको सांसद होइन, उहाँको पद स्वतः सहित भयो भन्ने कुरा आयो।
भोट मैले हालिनँ होला, तर म सिन्धुपाल्चोकले जन्माएको कर्मठ नेता चाहिँ हो फेरि मोहन बस्नेत होइन।
तपाईँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्। होइन, फेरि भ्रष्टाचारी मान्छेलाई तपाईँ चाहिँ नि, तपाईँ फेरि मुद्दा दर्ता भएको छ अनि कर्मठ नेता भन्ने यो कुरो मिलेन।
किन अब म तपाईँलाई किताब म एउटा कुरा म पहिला तपाईँलाई कुरा पहिला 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 कुरा किताबमा ल्याउँछु के म।
फिर्ता गर्नुहोस् यो बोली तपाईँ। होइन, तपाईँलाई सारा नेपालीले गाली गर्छन् आज।
एउटा कुरा चाहिँ के हो भने जुन नेताले आज होइन, म एमालेबाट बिलोङ गर्ने मान्छे हो नि होइन, सूर्य चिन्ह मैले भोट हालेको नि हो, अनि फेरि मैले चाहिँ मोहन बस्नेत चाहिँ किन गुणगान गाउनु पर्ने के?
होइन, गर्वे नै हो तपाईँ एमालेको, थाहा छ त जनतालाई।
आज म हिँडेको बाटो छ नि वास्तवमा मोहन बस्नेतको पहलमा ल्याइदियो त्यहाँ है। त्यो सुत्केरीलाई काहीँ अप्ठ्यारो पऱ्यो भने मोहन बस्नेत हेलिकप्टर लगेर पुग्छ। मैले के उहाँले गरेको काम हुँदैन भन्नु, गरेको छैन भन्नु, त्यो त ममा पनि ठुलो पाप हो नि त होइन। सबैभन्दा पहिला कोरोनाले देश थलियो, त्यो बेलामा मोहन बस्नेत मास्क बाँड्नदेखि लिएर त्यहाँ औषधि उपचार गर्नु त्यहाँ पुग्यो हो क्या, यति काम गर्ने। सिन्धुपाल्चोकलाई अलिकति अप्ठ्यारो पर्दाखेरि टेबल ठटाएर त्यहाँ बजेट पास गर्ने मोहनबहादुर बस्नेत अरू नेतामा भन्दा दम भएको नेता चाहिँ म मान्छु।
होइन, दम त रहेछ, पत्याए सारा नेपाली जनताले पत्यायो, हामीले पनि पत्यायौँ तपाईँको सांसदलाई।
म मेरै एमालेका नेताहरू त्यहाँ छन् क्या, अरू छ सिन्धुपाल्चोकमा तपाईँको अरुण नेपाल लगायत धेरै नेताहरू छ क्या एमालेका, उहाँहरूबाट वितृष्णा भएर सिङ्गल भएको मान्छे हुँ म होइन।
3 अर्ब बढी चाहिँ नि घोटाला गर्ने। आमामा, त्यस्तो दम त 3 अर्ब बढी यो त देखिएको मात्रै हो।
उहाँहरूले भने जस्तो काम गरेको। तर मैले यो मात्रै भन्छु के म यहाँ मोहन बस्नेतलाई चोख्याउन आयो तपाईँ मसँग उल्टो कुरा गर्ने, फेरि किता क्लियर गर्ने कि नगर्ने?
3 अर्ब कुन झाडे बिरालोले खायो त्यसमा? अनि तपाईँ त्यस्तै कुरो गर्नुभयो तपाईँ। होइन, गर्ने तपाईँको चाहिँ नि
अनि हो, मोहन बस्नेतलाई 3 अरबको अपचलन उहाँबाट भएको छ भने, उहाँबाट भ्रष्टाचार भएको ठहरियो, सम्मान्य अदालतले उहाँलाई ठहर गर्यो भने उहाँलाई हदैसम्मको कारवाही हुनुपर्छ। कुनै भ्रष्टाचारलाई एक्सक्युज हुँदैन भनेर उभिने अजय श्रेष्ठ या मेरो दाइ या मेरो बाउ, गरेको काम त नभन्ने, मैले गरेको काम त नभन्ने।
हो, त्यसो भन्नुहोस् न तपाईँ, त्यसो भन्नुहोस् न तपाईँ। होइन होइन, यहाँ चाहिँ अर्बौँ अर्ब खाने अनि त्यहाँ गएर चाहिँ 2-4 लाख बाँड्दैमा ए भगवान् भनेर भन्ने, तपाईँ त्यो चाहिँ त्यो कुरो गर्नु मिल्छ तपाईँ जतिको मान्छेले?
यहाँ कसले के पनि गरिदियो यहाँ यस्तो भयो, ए भगवान्, यहाँ अरब पनि खाने, देश पनि लुट्ने मान्छेहरू पनि त छन्, सकाइदिने मान्छे पनि छन् क्या।
होइन होइन, 1 रुपियाँ पनि खाने भने खाने नै हो, अरब पनि खाने भने खाने नै हो।
तर केही त गरे त गरेको मान्छेले यति यति काम गर्दै थियो, दम भएको उहाँले गरेको काममा अरूलाई खासै प्रशंसा के भन्नु सक्दिनँ होइन।
होइन, दम त रहेछ, स्याबास भन्नुहोस् न तपाईँले। 3 अरब चाहिँ नि घोटाला गर्ने दम त रहेछ, स्याबास भन्नुहोस् तपाईँले।
तर हो, अब 3 अरबमा उहाँ जसले परेको छ भने बाँकीलाई ल्याएर चाहिँ कारवाही गर्नुपर्छ कि पर्दैन? मेरो प्रश्न तपाईँलाई हो।
होइन, भ्रष्टाचारी सबैलाई कारवाही गर्नुपर्छ, त्यही कारणले तपाईँले आउनुहोस् मैदानमा भन्ने।
यसको लागि तपाईँको माइक अब सांसद भवन फेरि पुग्ने कि नपुग्ने म हेरौँ।
होइन, पुग्ने सबैतिर, सबैतिर तपाईँहरू त्यही भएर सडकमा आएर कराउने मात्र होइन।
ल, आजबाट तपाईँको डेट सुरु हुन्छ। भोलि तपाईँले ज्ञानेन्द्र कार्कीको फाइल खोल्ने कि नखोल्ने, उहाँलाई ल्याउने कि नल्याउने, गोकुल बास्कोटालाई ल्याउने कि नल्याउने, अरू तपाईँले पहल गरिदिनुपर्छ कि पर्दैन?
होइन, त्यो त मैले ल्याउने भयो त नि। होइन, बल त हामी जनतालाई भनेका छौँ,
म अजय श्रेष्ठ त बोलेँ त, मैले बोलेको कुरा त सारा संसारमा जान्छ नि।
तपाईँले भनिसक्नुभयो अघि।
हो, यस्तै कुरा भयो के रवि लामिछानेलाई पनि। यहाँ 86 अरब खाने मान्छे पार्टीको पखेटाले छोपेर बसेको छ, रवि लामिछानेले मात्रै यो देश लुटेको जस्तो गरेर रवि लामिछानेले मात्रै हालेको छ। भलै रवि लामिछाने दोषी निस्कियो, 1 अरब 50 करोड निस्कियो होला अरे के, 86.5 अरब खाने मान्छे कहाँ छ त खै? त्यो खोज्नु पर्दैन। त्यस्तै हो अब यो चाहिँ टेरामेक्समा पनि क्या। अब मोहन बस्नेत र उहाँ मात्रै, उहाँको टिम मात्रै ल्याएर हिँड्ने हो भने बाँकी अरू त्यो सेटिङ गर्ने योजनाकार चाहिँ खै त, तिनीहरू चाहिँ ल्याएर कारवाही गर्नु पर्दैन। फेरि प्रतिशोध हुने जस्तो काम चाहिँ नगर्नु क्या तपाईँहरूले।
होइन, तर तपाईँले भन्नुभएको छ काङ्ग्रेस एमाले आफ्ना मात्रै बचायो भनेर आफ्नै बारवाला सांसदलाई चाहिँ नि मुद्दा दर्ता भयो त हिजो।
कसलाई?
मोहनबहादुर बस्नेत।
अनि एमाले पनि हुनु पऱ्यो होला नि त।
होइन, एमाले पनि भएको छ, माया राईहरू पक्राउ परेका छन्, सरकारले केही गर्दैछ।
एमाले माया राई एमाले हो, माले माया राई नेपाली कङ्ग्रेसको होइन। अनि उहाँ चाहिँ किन 10 लाखमा छुट्टिया त?
होइन, यति बेला
10 लाखमा चाहिँ उहाँ किन छुट्टिएको भने क्या माया राई?
उहाँलाई चाहिँ त्यहाँ रवि लामिछानेसँग हाल्नु पर्दैन, उहाँलाई चाहिँ 10 लाख धरोटीमा छुट्ने हो भने के? यही होइन तपाईँहरूको सरकारको चटक, आफ्नो मान्छे छुट्याउने अर्काको मान्छेलाई पार्ने भनेर। त्यही भएर नि यो सबै कुरा एकदमै प्रतिशोध जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब यो कुरालाई चाहिँ हामीले अलिकति क्लियर गरेर अगाडि बढ्नुपर्छ होइन।
होइन, त्यसो भने अब के छ ल 84को तयारी के छ भन्नुहोस् त? मिसन 84 त एमाले अहिले तयार गरिसक्यो, तपाईँहरूको कुन 84 हो?
हाम्रो मिसन 84 भने चाहिँ तपाईँको अब वास्तवमा म त कोही पनि होइन, म त एउटा भुइँ मान्छे हो। मलाई कुनै केन्द्रीय सदस्य, कुनै मन्त्री, कुनै केही पनि होइन।
अनि सरकारलाई धन्यवाद भन्नुहुन्न तपाईँले ठुलो माछा समातेकोमा?
होइन, उहाँहरूले गर्नुभएको छ जुन खालको अख्तियारलाई धन्यवाद छ, जुन गर्नुभएको छ गरेको कुरालाई गरेको भन्नुपर्छ।
अख्तियारलाई धन्यवाद भन्नुहुन्न?
तर यो ठुलै माछा, ठुलो माछा, ठुलो माछा हो, यो ठुलो माछा हो।
कत्रो माछा त तेह्र माछा ठुलो माछा भन्दा कति मिनट हो? 20 माछा पनि धेरै खालको हुन्छ।
यहाँ तपाईँको चाहिँ यहाँ त्यो के अरे कान्तिपुरको मालिक होइन, लगायतलाई समाउँदाखेरि ठुलो माछा भन्दै थियो होइन, त्योभन्दा पनि ठुलो माछा हो यो होइन। त्यसले गर्दाखेरि यो ठुलो माछामा पर्ने होइन।
होइन, सार्क हो कि कुन माछा हो यो? ठ्याक्क भन्नु, कोइल हो कि कुन माछा हो?
अब यो ठुलो माछा भनेर यो ठुलै माछा हो, जुन माछालाई तपाईँहरूले समाउँदाखेरि त्यो माछामा भएका अरू साथीहरू छ नि, तिनलाई पनि सबै ल्याएर गरिदियो भने चाहिँ किता क्लियर गर्नु पऱ्यो क्या।
होइन, रवि
टेरामेक्समा मुसिएको जति सबैलाई ल्याउनु पऱ्यो क्या।
लामिछानेले भन्दैछ ठुलो माछा चिप्ला हुन्छ नि, त्यसलाई कसरी समात्नुपर्छ हामीलाई आउँछ भन्दै त भरे उल्टै उहाँलाई समाइदिनु भयो होइन। ठुलो माछा धेरै चिप्लो हुन्छ भन्छ नि त।
हो, ठुलो माछा धेरै चिप्लो हुन्छ, त्यसलाई होइन।
अहिलेको चाहिँ अलि फुस्रो पऱ्यो क्या माछा।
त्यस्तो अत्याधुनिक बल्छीहरू आइसकेको छ क्या, अत्याधुनिक बल्छी आइसकेको छ। त्यस्ता माछाहरू पर्ने बल्छीहरू सबै तयार भइसकेको छ, जालहरू तयार छँदैछ होइन। त्यसले गर्दाखेरि जुन सरकारले जुन खालको अहिलेको एउटा फन्डा ल्यायो, जुन खालको टेरामेक्सको कुरा ल्याएको छ, टेरामेक्समा पनि हामी जतिको स्वतन्त्र मान्छेले एकदम हो रहेछ, निट एन्ड क्लिन छानबिन भएर छ भनेर सम्पूर्ण अब बाँकी भएकोलाई पनि ल्याएर समातेर गरिदियो भने त्यो बोरामा भएका सबैलाई ल्याउनु पऱ्यो के, उसलाई छुट्याउने उसलाई छुट्याउने होइन क्या। त्यसमा भएका योजनाकारदेखि लिएर त्यसमा भएका कर्मचारीदेखि लिएर सबको फाइल गर्नु पऱ्यो।
होइन, कसलाई ल्याउने कसलाई समाउने ठ्याक्कै भन्नु तपाईँ।
त्यसमा भएको योजनाकार जति सबै हो, कर्मचारीदेखि पिउनदेखि को को छ सिटिङमा होइन, त्यो चाहिँ त्यहाँको सचिवदेखि लिएर सबै है। र अहिले चाहिँ ज्ञानबहादुर ज्ञानेन्द्र कार्कीदेखि लिएर चाहिँ गोकुल बास्कोटा होइन, र उहाँहरूको पनि 70 करोडको भ्रम के त्यो ऊ मात्रै हो, गाउँ खाने कथा सुनेर बसेको हो कि रियालिटी हो? अब खोल्न त सुरु गर्नु पर्ला नि त। त्यही भएर कसैलाई कसैलाई बचाएन तपाईँहरूले त्यसरी ढ्याक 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 गरेर ल्याउनु भयो भने चाहिँ ठिकै छ होइन, हामी मान्छौँ त्यो कुरालाई होइन। नभए चाहिँ अब फेरि स्टनै जस्तो गरेर घरिको घरिको गर्ने भन्छ यो कुरा। अब
होइन, तपाईँहरू अब निदाउनुको आन्दोलन सेलायो, तपाईँहरूको बत्ती झ्याप झ्याप जानु थालिसक्यो, 7 चोटि जानु थालिसक्यो।
हाम्रो आन्दोलन होइन, अब बत्ती मेरो घरमा मात्रै गएको होइन, यो बत्ती तपाईँको घरमा पनि गएको हो।
हो
अब तपाईँहरूलाई त्यस्तो लाग्छ भने आउनुहोस्, अब आन्दोलन उठाउनुपर्छ।
होइन, सुरु गर्नुहुन्छ तपाईँहरू अब निर्णायक आन्दोलन, तपाईँहरू अन्तिम लडाइँ लड्नुहुन्छ, अब लड्नुहुन्छ।
हेर्नुहोस्, अब मजाले सुरु गर्नुपर्छ। अब लड्छौँ हामी।
त्यसो भने अन्तिममा अब कुलमान दाईको सन्देश के छ सारा नेपाली जनतालाई ल भन्नुहोस् त।
कुलमान दाईको सारा जनतालाई चाहिँ उहाँ म बन्ने होइन, अब नेपाल बनाउनुपर्छ। र मलाई अब चाहिँ आराम गरेर बस्ने मलाई छुट छैन र सबैको प्रतिक्रिया म लिँदै जान्छु। र सबैभन्दा पहिला म भुइँ मान्छेको प्रतिक्रिया लिन्छु, कृषकको घरमा पुग्छु, स्वास्थ्य सम्बन्धी हेर्छु, कृषकको मल नपाउँदा देश आज कृषिलाई छोडेर खाडी रूपमा जानु परेको छ। यो सबै कुरा म चाहिँ एकचोटि निरन्तर मेरो अभियान भने चाहिँ हरेक नेपालीसम्म पुग्ने हो र सबैको कुरा सुनेर एउटा नयाँ आउटपुट दिने हो। र 84को लागि यहाँ पार्टी खोलेर जानुपर्ने हो कि त्यो पार्टीमा समायोजन गरेर जानुपर्ने हो कि, यो कुरा चाहिँ मलाई 2, 3, 4 महिना लाग्छ। त्यो 3-4 महिनामा एउटा क्लियर एजेन्डा आउँछ, त्यसको लागि सँगै सहकार्य सँगै हातेमालो गरेर जाने भन्ने कुरा भएको छ दाइसँग।
होइन, उहाँहरूले भन्नुभएको छ बालेन हर्कसँग गोप्य भेट भयो भन्ने कुराहरू आयो, के यो चाहिँ हल्ला मात्रै हो?
होइन, बालेनसँग उहाँको एकचोटि भेट भएको छ र ठिकै छ, तपाईँ आफ्नो काम अगाडि बढाउनुहोस्। र गोपी के अरे हर्क सम्पाङसँग उहाँको निरन्तर भेटघाट भएको छ र यो कुरामा पोजिटिभ उहाँहरू हुनुहुन्छ।
होइन, त्यसो भने चाँडै नै नेपाली जनताले खुसीको खबर सुन्न पाइन्छ।
यो धेरै लाग्दैन, अब तपाईँले 4 वर्ष 5 वर्ष कुर्नु पर्दैन, यो 3-4 महिनाभित्रमा नेपाली जनताले एकदमै धेरै ठुलो खुसीको कुरा सुन्नु पाउनुहुन्छ। र हाम्रो आह्वान भने चाहिँ अझ यहाँ चाहिँ बलेकोसँग हामी सँगै एउटा सहकार्य गरेर होइन अगाडि बढौँ भन्ने हाम्रो कुरा हो। र नयाँ नयाँ जुध्यो, नयाँ नयाँले पार्टी खोल्दै गयो भने चाहिँ भोलि यो देश फेरि उही नेपाली काङ्ग्रेस र एमालेलाई नै फाइदा होला जस्तो मलाई लाग्छ।
त्यसो भने अब सबै कुराहरूलाई मिलाउने पुलको काम गर्नुहुन्छ तपाईँहरू।
एकदमै हाम्रो कामै पुलको काम हो, सुपर ग्लुको काम, जोड्ने काम गर्ने हो हामी, छुट्टेको चिजलाई जोड्दै जोड्दै लैजाने हो।
त्यसो भने यो देश बिगार्ने यी भतुवाहरूलाई, यी भ्रष्टाचारी दलाल माफियाहरूलाई के छ तपाईँ सन्देश भन्नुहोस् त? कहिले 84 आउँछ र खाउला भनेर मुख हाँ गरेर बसिराख्नु भएको छ नि।
देश बिचुवा दलालहरूलाई होइन, अब उहाँहरूलाई म के भन्छु भने उहाँहरूले अब यो दिन बिर्सनुहोस्, नेपाल आमालाई बचाउनुपर्छ।
र नेपाललाई समृद्ध बनाउनुपर्छ।
होइन सम्झाएर हुन्छ, तपाईँ यहाँ गोली ठोकेर हुँदैन। तपाईँको
समृद्ध बस्नु, समृद्ध नेपाल बनाउनुको लागि
भतुवाहरूलाई दलालहरूलाई भन्ने शब्द नै भएन तपाईँको, मिलेन।
होइन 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 होइन, उहाँहरूलाई त मैले तपाईँको अस्ति इन्टरभ्यूमा मैले दिइसकेको छु होइन। अब उहाँहरूलाई त हामीले अब भनिहालेँ नि, तपाईँको लामखुट्टे एउटाले पनि रातभरि सुत्न दिँदैन हेर्नुहोस्, कानमा आएर सिटी बजाएर कराएर होइन, त्यो बदला होइन।
लात्ती हानेर टोकेर
अनि एउटाले भनेर रहेछ क्या, तपाईँको कति तनाव दिन्छस् है लामखुट्टे त, कति कराउँछस्, जा बरु एक पोका रगत लिएर जा भनेर भनेछ होइन। लामखुट्टेले के भनेछ भने तेरो एक पोका रगत मलाई चाहिँदैन होइन, हामी मेहनत गरेर खान्छु रे क्या भनेर सक्यो क्या। अब यस्ता लामखुट्टेहरूलाई के भन्ने होइन। त्यही भएर अब यो लामखुट्टेलाई सम्झाउने कुरा छैन हेर्नुहोस् होइन।
होइन, गाली गर्नु छोड्नुभयो त्यसो भने यिनी भतुवाहरूलाई।
होइन होइन, यिनीहरूलाई गाली गर्ने कराउने उफ्रिने गर्दा आफ्नै स्वर सुक्छ होइन। यिनीहरूलाई अब देशमा आउनु, मैले अस्ति तपाईँको एउटा भनिसकेको थियो होइन, यसको चाहिँ कानका जालीमा यसरी हानिदिइसकेपछि एक घन्टा शङ्ख बज्छ होइन। त्यो शङ्ख बज्ने गरी हान्नुहोस्, एक पट्याङ हान्दा 3 फन्को घुम्ने गर्नुहोस्, त्यो भिडियो तपाईँहरूको पनि खिच्नुहोस्। यो चाहिँ कसलाई गरेर छ भने यो पुरानो लुटेर भ्रष्टाचारीहरू रहेछ, फेरि भोट माग्न आएर छ। अब मैले गल्ती गरे भए प्लिज मलाई लगेर जेल सजाय गरिदिनुहोस्, होइन भने यो भ्रष्टाचारीहरूलाई चाहिँ मेरो कारवाही भने चाहिँ तैँले बनाउँछु भनेको बाटो खै, तैँले ल्याउँछु भनेको धारा खै, तैँले गर्छु भनेको चाहिँ हेल्थ पोस्ट खै भनेर केही पनि नहुँदाखेरि मैले एक थप्पर हानेको, यसको चाहिँ एक घन्टा कान करायो र 3 फन्का घुम्ने गरी मैले हानिदिया हो। र तपाईँले पनि यो अभियान चाहिँ 77 जिल्लामा चाहिँ सुरु गरिदिनुहोस्। साँच्चीकै 84मा यस्तो क्यान्डिडेटले देश छिर्दैन, यस्तो क्यान्डिडेट हाम्रो गाउँघरमा छिर्न दिनुहुन्न भन्ने हामीले चाहिँ एक खालको चाहिँ भ्रष्टाचार मुक्त गाउँपालिका अभियान सुरु गर्नुपर्छ हेर्नुहोस्।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
जय राष्ट्र, जय नेपाल।
जय नेपाल, नमस्ते, धन्यवाद।